विनाशकारी भूकम्पका कारण मकवानपुरमा पनि धेरैले आफन्त गुमाए। भौतिक संरचनाको क्षति पनि प्रशस्तै भयो। त्यही विनाशकारी भूकम्पका कारण नियमित रूपमा हुँदै आएका विकास निर्माणका काम गर्न समस्या परेको उपभोक्ता समितिको गुनासो छ। बजेट पार्नै हम्मे हम्मे पर्ने ग्रामीण भेगका स्थानीयलाई यसपालि भने योजना सम्पन्न गर्नु बढी चुनौतीपूर्ण बनेको छ। वैशाख मसान्तसम्ममा योजना सम्झौता गर्न ग्रामीण भेगका स्थानीय जिल्ला विकास समिति मकवानपुर जाने क्रम बढे पनि योजना सम्झौता गरे पनि सडक निर्माणका लागि उपकरण नपाउने चिन्ता उनीहरूलाई छ।
मेसिन छैन, अहिले मेसिन पाइरहेको छैन। तर बजेट पनि अब अन्तिम भोलि 31 गते महिनासम्ममा सम्झौता गर्नुपर्ने, अहिले सम्झौता गर्न पनि कठिनै भएको छ। अहिले भूकम्पले गर्दा छिटोभन्दा छिटो गर्नुपर्ने, काम त गर्नुपर्ने।
अधिकांश एक्साभेटर, जेसीबी जस्ता उपकरण भूकम्पका कारण जीर्ण बनेका संरचना भत्काउन र भत्किएका संरचनाका डिपोजिट हटाउन प्रयोग भइरहेका छन्। भूकम्पका कारण करिब 15 दिन राहत वितरणको काम मात्रै हुँदा योजना सम्झौता समेत प्रभावित भएका थिए। योजना सम्झौता ढिला र काम चाँडै गर्नुपर्ने बाध्यताले धेरै सम्झौता गरिएका कामै सम्पन्न गर्न सक्ने अवस्था छैन। अझ काम गर्नका लागि कामदार र निर्माण सामग्रीको समेत अभाव छ।
सम्झौता गर्न ढिला भइसकेको छ। यतिखेर आएर चाहिँ अब वैशाखको अन्तिममा आएर सम्झौता गरेर अब जेठ मसान्तभित्रमा चाहिँ काम सिद्ध्याउनुपर्छ भन्ने किसिमको चाहिँ डेट दिएर सम्झौताहरू गरिएको हुन्छ। कामदार नपाउने एउटा समस्या छ, अर्को पसलबाट सामान नपाउने पनि समस्या त्यत्तिकै छ। सबै चाहिँ भत्केर पसलहरू पनि बन्द भइरहेका अवस्था छन्।
स्थानीय विकास मन्त्रालय र राष्ट्रिय योजना आयोग मार्फतका बजेट, जिल्ला विकास समितिको आन्तरिक कोष, क्षेत्र विकास कोष, सभासद विकास कोष सहितका करोडौंका योजना वैशाख मसान्तसम्ममा सम्झौता गर्नुपर्ने हुन्छ। कतिपय योजना ज्येष्ठमा र कतिपय योजना असार मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने प्रावधान छ। सम्झौता भए पनि विकास बजेट कटौती हुने उपभोक्ता समितिमा आशंका छ। यता भूकम्पका कारण योजना सम्झौताको चाप बढेको जिल्ला विकास समिति मकवानपुरको भनाइ छ। भूकम्पका कारण राहत वितरणमा केही बजेट खर्च भए पनि विकास बजेट कटौती नहुने जिल्ला विकास समितिको दावी छ।
सम्झौता गर्ने चाप त बढिहाल्छ नि, वैशाख मसान्तसम्म छ। त्यो हुनाले फेरि भूकम्पले गर्दा हामी केही समय हल्लुल्यौँ पनि, त्यो कारणले अलि चाप बढेको छ नि। अब अलिअलि खर्च भएको छ, जयपुरबाटै मिलाउनु पर्ने कुरा भयो, तर विकासको पैसा ह्याम्पर भएको छैन।
विनाशकारी भूकम्प र निरन्तरका धक्काले गर्दा विकासे कार्यालय नियमित सञ्चालन हुन सकेका छैनन्। त्यसैले भूकम्पबाट प्रभावित क्षेत्रका विकास निर्माण सम्बन्धी योजना प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित निकायले सहजीकरण गर्नुपर्ने खाँचो देखिएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।